पनि आराधना गर्नुहोस्। जय मसीह। आज सोमबार जुन 17 तारिक असार 3 गते। आजको बाइबल खण्ड प्रेरितको पुस्तक 16 अध्यायको 25 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, तर आधा राततिर पावल र सिलास प्रार्थना गर्दै परमेश्वरका भजन गाइरहेका थिए। तपाईसँग अहिले जे गलत भइरहेको छ त्यसलाई परमेश्वरसँग जे सही छ त्यसको आराधना गर्नबाट रोक्न नदिनुहोस्। तिनीहरूको खुट्टा बाँधिएको, तिनीहरूको ढाडमा कुर्राले पिटिएको अनि समाजको अन्यायपूर्ण अवहेलनाले तिनीहरूमाथि थुपारिएको अवस्थामा समेत बाइबलले भन्दछ, आधा राततिर पावल र सिलास प्रार्थना गर्दै परमेश्वरका भजन गाइरहेका थिए। तिनीहरूले आफ्नो परिस्थितिमा जे गलत छ त्यसमा ध्यान केन्द्रित गर्न छोडेर परमेश्वरका असल कुरामा ध्यान केन्द्रित गर्ने निर्णय गरे। तिनीहरूले गुनासो गर्न सक्थे, तर तिनीहरूले आफ्ना बाहिरी परिस्थितिहरूको बावजुद परमेश्वरको आराधना गर्ने छनौट गरे अनि त्यो अक्सर हामीले गर्न सक्ने सबैभन्दा चुनौतीपूर्ण र महत्वपूर्ण छनौट हो। यो तपाईँको कम्प्युटरको रिफ्रेस की थिच्नु जस्तै हो। त्यसो गर्दा तपाईँको मुक्तिको आनन्द पुनर्स्थापित हुन्छ, तपाईँको आत्मालाई शक्ति मिल्छ र तपाईँको मनलाई नवीकरण गर्दछ। अनि सबै कुरा गलत भइरहेको देखिँदा पनि यसले तपाईँलाई परमेश्वरको प्रशंसा गर्नका लागि केही असल कुरा पत्ता लगाउन शक्ति दिन्छ। के यो सरल छ? निश्चय नै छैन। तर तपाईँले नचाहँदा पनि परमेश्वरको प्रशंसा गर्नु चाहिँ आराधनाको सबैभन्दा शुद्ध रूपमध्ये एक हो। यसकारण परमेश्वरलाई येशूद्वारा प्रशंसाको बलि निरन्तर चढाऊ। यो प्रशंसा उहाँको नाउँ स्वीकार गर्ने ओठको फल हो। यो कुरा तपाईँले हिब्रूको पुस्तक 13 अध्यायको 15 पदमा हेर्न सक्नुहुन्छ। प्रशंसाको बलि भन्ने शब्दमा ध्यान दिनुहोस् अनि यो त्यस्तो बलिदान हो जसले परमेश्वरलाई उत्प्रेरित गर्छ र परिणामहरू ल्याउँछ। तब एक्कासी एउटा ठूलो भुइँचालो गयो र झ्यालखानका जगहरू हल्लिए र तुरुन्तै जम्मै ढोकाहरू उग्रिए र सबैका बन्धनहरू खुले। यो कुरा तपाईँले प्रेरितको पुस्तक 16 अध्यायको 26 पदमा हेर्न सक्नुहुन्छ। जब तपाईँ बाहिर निस्कने कुनै बाटो नभएको अवस्थामा हुनुहुन्छ, प्रशंसाले ढोका खोलिदिन्छ। जब तपाईँ अभाव र सीमितताले बाँधिएको अवस्थामा हुनुहुन्छ, प्रशंसाले साङ्लाहरू तोड्छ। त्यसकारण प्रतिकूल र निराशजनक परिस्थितिमा समेत आराधना गरिरहनुहोस्। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।